रचना।
म पहिले एउटा गजल जुन हाम्रो छन्दमा चाहिँ भुजङ्ग प्रयात भनिन्छ, यता बहरमा मुतकारिब मुसुमन सालिम फौलुन फौलुन, त्यो गजल एउटा म वाचन गर्न गइरहेको छु। पुजारी हुँ भन्थ्यो, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ। पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ। सुनायो मिठो शान्तिको गीत जसले, सुनायो मिठो शान्तिको गीत जसले, उही नै पो हतियार धारी रहेछ, उही नै पो हतियार धारी रहेछ, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ। अहो अहो कृष्णको आज विश्वास पात्र, अहो कृष्णको आज विश्वास पात्र, हिजोको उही धुन्धकारी रहेछ, हिजोको उही धुन्धकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। बनायो कसैले भवन चोकमा नै, बनायो कसैले भवन चोकमा नै, हिजो ऊ सहरमा भिखारी रहेछ, हिजो ऊ सहरमा भिखारी रहेछ, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ। म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, यहीँ छु। म गन्तव्यमा पुग्नु पर्नेछ छिट्टै, यहीँ छु, कसैको सवारी रहेछ, यहीँ छु, कसैको सवारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। तिमीले जहाँ फुलबारी छ भन्थ्यौ, तिमीले जहाँ फुलबारी छ भन्थ्यौ, जहाँ फुलबारी छ भन्थ्यौ, तिमीले जहाँ फुलबारी छ भन्थ्यौ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, त्यहाँ झाँगिँदै सिस्नु घारी रहेछ, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ। दुवै पक्षको भो मिलापत्र भन्थे, दुवै पक्षको भो मिलापत्र भन्थे, विरोधीको अवरोध जारी रहेछ, विरोधीको अवरोध जारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। यसको अन्तिम शेर म प्रस्तुत गर्दैछु र अन्तिम शेर को भावलाई बुझिदिन अलिकति बढी अनुरोध गर्दछु। यसको बिम्ब र प्रतीक अलिक बौद्धिकता चाहिन्छ जस्तो लाग्छ, धेरैले बुझ्नुहुन्छ मलाई थाहा छ। पखेटाहरू छन्, पखेटाहरू छन् बिना प्वाख उड्ने, पखेटाहरू छन् बिना प्वाख उड्ने, बिना प्वाख उड्ने पखेटाहरू छन्, पखेटाहरू छन् बिना प्वाख उड्ने, यही नै हजुरको चिनारी रहेछ, यही नै हजुरको चिनारी रहेछ, पुजारी हुँ भन्थ्यो, सिकारी रहेछ, पुरै नक्कली केशधारी रहेछ, पुरै नक्कली केशधारी रहेछ। हस्, एउटा गजल मैले भर्खरै प्रस्तुत गरेँ। लगातार कतिवटा? तिनवटा। मुजारे बहरको छ मफउलु फाइलातुन, मफउलु फाइलातुन। मेरा सबै गजलहरू बहरमा हुन्छन्। हरू उनैका आदेशमा खटिन्छन्, गुण्डाहरू उनैका आदेशमा खटिन्छन्, हर क्षेत्रमा पहल छ, पहुँच छ, हर क्षेत्रमा पहुँच छ, किस्मत प्रबल छ उनकै, हर क्षेत्रमा पहुँच छ, किस्मत प्रबल छ उनकै, नाफा मुखी उनी छन्, ठुलो पसल छ उनकै, महँगो गरेर के भो व्यापार चल्छ उनकै। नमस्कार, दोस्रो गजल मैले टुङ्ग्याएँ। अब तेस्रो गजल यो देशभक्तिपूर्ण गजल छ। मेरो एउटा गजल यो सिर्जना दाहालले गाउनुभएको छ एउटा गजल, हिँड्नुहुन्न यही पुरानो चालले अब, फेर्नुपर्छ काँचुली नेपालले अब। त त्यो गजल मैले यहाँ वाचन गर्न गइरहेको छैन, मैले अलि पछिल्लो चरणको गजल सुनाउँदैछु। यो मफाइलुन मफाइलुन सूत्रमा छ। मफाइलुन मफाइलुन मफाइलुन, तिनवटा मफाइलुन छन् यसमा। म राष्ट्रभित्र सम्पदा, म राष्ट्रभित्र सम्पदा सजाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु, र राष्ट्रवादको ध्वजा उठाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु। तिमी विदेशीयौ गण्डकी पुत्र, तिमी विदेशीयौ कता कता पुग्यौ, तिमी विदेशीयौ कता कता पुग्यौ, तिमी विदेशीयौ कता कता पुग्यौ, स्वदेशभित्र नै खुसी म पाउँछु, स्वदेशभित्र नै खुसी म पाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु। मलाई हुन्न कति दुःख उक्लिन, मलाई हुन्न कति दुःख उक्लिन, मलाई हुन्न कति दुःख उक्लिन, चढेर कर्मशैलमा रमाउँछु, चढेर कर्मशैलमा रमाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु। पवित्र भावना छ राष्ट्रभक्तिको, पवित्र भावना छ राष्ट्रभक्तिको म रागमा, पवित्र भावना छ राष्ट्रभक्तिको म रागमा स्वदेश गान गाउँछु, म रागमा स्वदेश गान गाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु। म बाँड्छु भाइ बन्धुमा खुसीहरू, म बाँड्छु भाइ बन्धुमा खुसीहरू, म बाँड्छु भाइ बन्धुमा खुसीहरू, व्यथा र दुःखका कुरा लुकाउँछु दबाउँछु, व्यथा र दुःखका कुरा दबाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु। यसको अन्तिम शेर। म हिँड्छु कर्म मार्गमा, म हिँड्छु कर्म मार्गमा सधैँभरि, म हिँड्छु कर्म मार्गमा सधैँभरि र अन्तमा, म हिँड्छु कर्म मार्गमा सधैँभरि र अन्तमा यतै कतै बिलाउँछु, र अन्तमा यतै कतै बिलाउँछु, र अन्तमा यतै कतै बिलाउँछु, म राष्ट्रवादको ध्वजा उठाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु। मेरो तेस्रो गजल मैले सकेँ। यो हजरत मुसम्मन सालिम बहरको गजल छ। यो मफाइलुन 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 मफाइलुन, यहाँहरूले यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। भानुभक्तको यो गजल धेरैको मुखमा झुन्डिएको छ। सरी मोतीरामको, म भानुभक्त भन्दा मोतीरामको यो कहिलेकाहीँ स्लिप हुन्छ है। अनि अहिले मलाई सम्झना आयो, गजल मुसलमानहरूले गजलमाथि गर्व गर्छन्। यो जमीर जाफरीको एउटा त्यो शेर भन्न मन लाग्यो यति बेला यही बहरमा। दरी दादा मनो खस्ता गरे बानो की बातें हैं, दरी दादा मनो खस्ता गरे बानो की बातें हैं, गजल में जितनी बातें हैं मुसलमानों की बातें हैं, गजल में जितनी बातें हैं मुसलमानों की बातें हैं। यो जमीर जाफरीको शेर मलाई साह्रै मन परेर राखे हो, यही बहर हो। किने मैले नयाँ पुस्तक, किने मैले नयाँ पुस्तक पुरानै कोट लाएर, किने मैले नयाँ पुस्तक पुरानै कोट लगाएर, तिमीले के गरेका हौ थियो जो त्यो लुकाएर, तिमीले के गरेका हौ थियो जो त्यो लुकाएर, किने मैले नयाँ पुस्तक पुरानै कोट लाएर किने मैले, नयाँ पुस्तक पुरानै कोट लाएर। थोरको भनाइबाट प्रभावित भएर लेखेको यो शेर हो। खिसी गर्नेहरूले जे सुकै भन्छन् भनुन् किन्तु, खिसी गर्नेहरूले जे सुकै भन्छन् भनुन् किन्तु, घडा भर्ने गरे कोसिस। खिसी गर्नेहरूले जे सुकै भन्छन् भनुन् किन्तु, घडा भर्ने गरे कोसिस थोपा मैले उभाएर, घडा भर्ने गरे कोसिस थोपा मैले उभाएर, किने मैले नयाँ पुस्तक पुरानै कोट लाएर। छ भित्री रूप नै मैलो भने सौन्दर्य के हुन्छ, छ भित्री रूप नै मैलो, छ भित्री रूप नै मैलो भने सौन्दर्य के हुन्छ, छ भित्री रूप नै मैलो भने सौन्दर्य के हुन्छ। तिमी सुन्दर छेउ भन्छौ, तिमी सुन्दर छेउ भन्छौ, फगत आँखा जुधाएर, तिमी सुन्दर छेउ भन्छौ, फगत आँखा जुधाएर, किने मैले नयाँ पुस्तक पुरानै कोट लगाएर। ठुलाको चाकरी गर्दै पुगेका माथि छन् धेरै, ठुलाको चाकरी गर्दै पुगेका माथि छन् धेरै, गरी शोषण सिधा सादाहरूको दिल दुखाएर, गरी शोषण सिधा सादाहरूको दिल दुखाएर, तिमीले के गरेका हौ थियो जे त्यो लुकाएर। नयाँ इतिहास लेख्नै छ, नयाँ इतिहास लेख्नै छ, यहाँ बाँकी अझै तिनको। नयाँ इतिहास लेख्नै छ, यहाँ बाँकी अझै तिनको। गए जो मुक्तिका थिए नाङ्गै चितामाथि, थिए नाङ्गै चितामाथि, थियो कात्रो उनीमाथि, थिए नाङ्गै चितामाथि, थियो कात्रो उनीमाथि। पर्यो जानै जगत छाडी महल अग्लो बनाएर, पर्यो जानै जगत छाडी महल अग्लो बनाएर, तिमीले के गरेका हौ थियो जो त्यो लुकाएर। यसको अन्तिम शेरमा छु म। स्वयं यात्रा गरेथे क्रान्तिको बाटो हुँदै मैले, स्वयं यात्रा गरेथे क्रान्तिको बाटो हुँदै मैले। अघि नै उहाँले बायाँपट्टि बस्नुभयो भन्नुभएको छ नि। स्वयं यात्रा गरेथे क्रान्तिको बाटो हुँदै मैले, क्रान्तिको बाटो हुँदै मैले, नतर्साऊ मलाई युद्धका घटना सुनाएर, नतर्साऊ मलाई युद्धका घटना सुनाएर, थियो मैले किने मैले नयाँ पुस्तक पुरानै कोट लगाएर, तिमीले के गरेका हौ थियो जो त्यो लुकाएर, किने मैले नयाँ पुस्तक पुरानै कोट लगाएर। यो मेरो चौथो गजल समग्रमा। सुनाएर दर्शन, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति।
बढेको छ पीडा, बढेको छ पीडा, दुखेकै छ माथा, बढेको छ पीडा, दुखेकै छ माथा, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। कसेको छ खुट्टा नचुड्ने रसीले, कसेको छ खुट्टा नचुड्ने रसीले, नचुड्ने रसीले, कसेको छ खुट्टा नचुड्ने रसीले, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। कठै भोक सहँदै, कठै भोक सहँदै महलका खुसीमा, कठै भोक सहँदै महलका खुसीमा, कठै भोक सहँदै महलका खुसीमा यहाँ झोपडी छन्, कठै भोक सहँदै महलका खुसीमा यहाँ झोपडी छन्, कहाँ मिल्छ शान्ति, यहाँ झोपडी छन्, कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। प्रकाशित कुनै पुस्तिका, प्रकाशित कुनै पुस्तिका शान्तिबारे, प्रकाशित कुनै पुस्तिका शान्तिबारे, प्रकाशित कुनै पुस्तिका शान्तिबारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। प्रकाशित कुनै पुस्तिका शान्तिबारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति। परेवा उडाएर, परेवा उडाएर हिंसा गरिन्छ, परेवा उडाएर हिंसा गरिन्छ, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। धन्यवाद यहाँहरूलाई। अब
सबै शेरहरू उत्कृष्ट छन् है यसमा, राम्रो।
मेरो नाम रदीफमा छ र तखल्लुसमा परिसनी आएको छ। यो अलि पुरानै गजल हो, मेरो जुनको चुम्बनभित्र यो पनि समाहित छ। झिसमिसे बिहानमा, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम। अहिले पनि मेरो नियति त्यही नै छ। झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, साँझसम्म हलो जोत्छ बाँझो खान्छ जोत्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खान्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खान्छ घनश्याम। भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, भित्र आफ्नो चेतनाको बत्ती बाल्दछ, चेतनाकै गण्डकी बहन्छ घनश्याम, चेतनाकै गण्डकी बहन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम। कहिले पग्लिदिन्छ, कहिले पग्लिदिन्छ पानी जस्तै भएर, कहिले पग्लिदिन्छ पानी जस्तै भएर, कहिले काहीँ ढुङ्गो पनि बन्छ घनश्याम, कहिले काहीँ ढुङ्गो पनि बन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम। सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षका मैदानमा परेड खेल्छ ऊ, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, सङ्घर्षकै पहाड उक्लन्छ घनश्याम, झिसमिसे बिहानमा बिउझन्छ घनश्याम। दुःख नै हो, दुःख नै हो जिन्दगीको साथी भन्दछ, दुःख नै हो जिन्दगीको साथी भन्दछ, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, खुसी हुँदै दुःखका दिन गन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम। अन्तिम शेर छ, आरामको विरोधी हो, आरामको विरोधी हो, आरामको विरोधी हो, परिश्रमी छ, आरामको परिश्रमी छ। कर्म नै हो धर्म यही भन्छ घनश्याम, कर्म नै हो धर्म यही भन्छ घनश्याम। झिसमिसे बिहानमा बिउझन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम, साँझसम्म बाँझो जोत्छ खन्छ घनश्याम। यो धेरै घनश्यामहरू हुन् है, धेरै घनश्यामहरू। रागात्मक गजल भनौँ, शृङ्गारिक भन्दा पनि भयो। यो बिन्दु परियारले गाउनुभएको छ, बाहिर आइसकेको छैन तर पनि यो गाइसकेको छ तपाईँहरूले सुन्नुहुन्छ। एकजना गायकले अनुरोध गरेर मैले लेखेको मफाइलातुन मफाइलातुन, यही सूत्रमा छ। यता म तिम्रो अभावमा छु, यता म तिम्रो अभावमा छु, उता कसैको दबावमा छु, यता म तिम्रो अभावमा छु, उता कसैको दबावमा छु। तिमी खुसीको उचाइमा छौ, तिमी खुसीको उचाइमा छौ, उचाइमा छौ, तिमी खुसीको उचाइमा छौ, यहाँ म हरदम तनावमा छु, यहाँ म हरदम तनावमा छु, उता कसैको दबावमा छु। सवाल धेरै, सवाल, सवाल धेरै गर्यौ तिमीले, सवाल धेरै गर्यौ तिमीले, गर्यौ तिमीले, सवाल धेरै गर्यौ तिमीले, म अल्झिएको जवाबमा छु, म अल्झिएको जवाबमा छु, यता म तिम्रो अभावमा छु। तिमी समुद्री किनारमा छौ, तिमी समुद्री किनारमा छौ, किनारमा छौ, तिमी समुद्री किनारमा छौ, म गण्डकीको बहावमा छु, म गण्डकीको बहावमा छु, उता कसैको दबावमा छु। नचिन्न सक्छौ सिधै मलाई, नचिन्न सक्छौ सिधै मलाई, अचेल अर्कै नकाबमा छु, अचेल अर्कै नकाबमा छु, यता म तिम्रो अभावमा छु। अन्तिम शेर यसको। तिमी खुला छौ, तिमी खुला छौ, तिमी खुला छौ खुलै गगनमा, तिमी खुला छौ खुलै गगनमा, गगनमा। म जिन्दगीको हिसाबमा छु, म जिन्दगीको हिसाबमा छु, यता म तिम्रो अभावमा छु, उता कसैको दबावमा छु, उता कसैको दबावमा छु। झन्डै झन्डै आजभन्दा 25 वर्ष अगाडि लेखेको गजल हो। हजुर, त्यस्तै हो, थाहा छ होला, धेरै अगाडिको हो। र उहाँले अनुरोध गर्नुभयो, तर त्यो अनुभूतिले है, अनुभवले होइन, अनुभूतिले हो। त्यो म त्यो फिलिङले, एक्सपेरियन्स होइन। अब म यो गाउँदिनँ, गाएको सुन्न चाहनुहुन्छ भने सुभाष अगमलाई खोज्नुभयो भने छके के भनेर हान्नुभयो भने आइहाल्नुहुन्छ, ठाउँ आइहाल्छ युट्युबमा। छके के लुकेको सजल ती नयनमा, छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, छके के लुकेको सजल ती नयनमा, छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। यो तर म गाउँदिनँ। छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। तलाउ तलाउ कहाँ धाउनु फुल खोज्दै, तलाउ कहाँ धाउनु फुल खोज्दै, फुलेकै छ सुन्दर कमल ती नयनमा, सुनेकै फुलेकै छ सुन्दर कमल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। छ जादुगरी, छ जादुगरी मोहनीको अनौठो, छ जादुगरी मोहनीको अनौठो, मोहनीको अनौठो, छ जादुगरी मोहनीको अनौठो, मनै तानी हाल्ने चपल्ती नयनमा, मनै तानी हाल्ने चपल्ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। सधैँ देख्छु उस्तै, सधैँ देख्छु उस्तै छटा रागिनीको, सधैँ देख्छु उस्तै छटा रागिनीको, छटा रागिनीको, सधैँ देख्छु उस्तै छटा रागिनीको, हुँदै हुन्न कि फेर बदल्ती नयनमा, हुँदै हुन्न कि फेर बदल्ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। यसको अन्तिम शेर। मलाई मलाई यहाँसम्म पो घचघच्यायौ, मलाई यहाँसम्म पो घचघच्यायौ, घचघच्यायौ, मलाई यहाँसम्म पो घचघच्यायौ, खोजे प्रेमको ताज महल ती नयनमा, खोजे प्रेमको ताज महल ती नयनमा, छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। हस्, यही गजल म बिदा चाहन्छु। हस्, नमस्कार।